अवकाश भई निवृत्तिभरण वा पारिवारिक निवृत्तिभरण पाइसकेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, सामूहिक जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने अन्य फौजदारी अभियोग अदालतबाट कसुर ठहरे निजको त्यस्तो निवृत्तिभरण पाउने छैन भन्ने दफा यथावत रहेको र यो कायम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। पहिलो कुरा। तर कसैले दोहोरो सुविधा लिएको छ भने यस्तो दोहोरो सुविधाको हकमा निजामती सेवा वा अन्य सरकारी सेवाबाट अवकाश भई निवृत्तिभरण प्राप्त गरेका व्यक्ति राज्यको कुनै लाभको पदमा नियुक्ति भएमा सो अवधिभरि निजले उक्त पदको मासिक तलब सुविधा वा निवृत्तिभरण एक मात्र लिन पाउने र अन्य कुनै पनि लियो भने एउटा मात्र लिन पाउने। त्यो त्यसभित्र विपरीत सुविधा लिएको पाइएमा सहकारी सरकारी बाँकी सरह असुल कर गरिनेछ भन्ने उल्लेख गरेको छ। यो कायमै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। 68को हकमा यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु, गलत मेसेज नजाओस्, यो जस्ताको तस्तै रहेको र यही पारित समितिमा आइसकेको जानकारी पनि गराउन चाहन्छु।